आज हामी श्री कवि गुरुकुल प्राली यो पञ्चकन्या टोल, पञ्चकन्या टोल भनेको पाँचवटा कन्याको टोल नाम रहेको गुह्य ईश्वरी काठमाडौँ वडा नम्बर 8 मा कवि गुरुकुलको यो जनक सभा हलमा छ। यसमा प्रस्तावनामा के लेखिएको छ भने एउटा तिनवटा कुराहरू विषय चाहिँ मुख्य गरी उठेका छन्, तिनवटा असुलहरू, सुलहरू। त्यसमा पहिलो कुरा छ पितृ र त्यस पछाडि गोत्र र कुल। पितृ भनेको के हो भन्ने कुरा आज हामीले बुझ्यौँ भने परिवारलाई समेट्न सक्छौँ। त्यसैमा मैले चाहिँ हाम्रो नरोत्तमजीले सोध्दै हुनुहुन्थ्यो, यो पितृ गोत्र कुल खोज महाअभियान अन्तर्गत हे गुरुदेव, तपाईँले सुशिव पुराण, श्री गरुड पुराण एवं पितृष्टि यज्ञ, दुर्गा पूजा र यमपञ्चकको विषयहरूलाई उठाउनु भएको छ भनेर यत्रो लामो प्रोग्राम, यत्रो विशेष प्रोग्रामहरू, यो पितृ गोत्र र कुल बुझ्नलाई यत्रो गाह्रो छ भन्ने कुरा उहाँले गर्दै हुनुहुन्थ्यो। के छ तपाईँको समाधान छ यसमा? केही छ अरू प्रश्नहरू?
हजुर, मलाई चाहिँ एउटा यो टाइटल सुन्दै गर्दाखेरि एउटा के जिज्ञासा उत्पन्न भयो भन्दाखेरि वास्तवमा पितृ भनेको के हो त? सबभन्दा पहिला सुरुमा बुझ्नुपर्ने यो छ नि त, पितृ गोत्र कुल महाअभियान भनेको छ। सबभन्दा पहिला सुरुमा त पितृ भनेको के हो, गोत्र भनेको के हो, कुल भनेको के हो, त्यसको सूक्ष्म रूपमा हामी नबुझिकन पछि गरिएका कुराहरू छन् नि, त्यहाँ जोडिएका कुराहरू सम्भवतः बुझ्नलाई गाह्रो रहला। त्यो कारणले गर्दाखेरि चाहिँ सबभन्दा पहिला सुरुमा त मानव जीवन जिरहँदाखेरि सबैलाई पर्ने कुरा रहेछ क्या, सबै एउटा पितृ गोत्र कुल महाअभियान भन्नु मतलब पितृ गोत्र कुलबाट नै चक्रबाटै घुमेर मान्छेको सृजित भएको छ, सृजना भएको छ होइन। के हो त्यो? पहिलो सुरुमा पितृ के हो, पितृ भनेको के हो, गोत्र भनेको के हो, कुल भनेको के हो, त्यो नबुझिकन अरू बुझ्न सकिँदैन भनेर मैले पनि राम्रोसँग नबुझेको कारणले गर्दाखेरि गुरुदेव सबभन्दा पहिलो प्रश्न चाहिँ पितृ गोत्र कुल के हो र के होला, त्यसबाट चाहिँ सुरुवात गरेको थिएँ मैले। आज एउटा समय जुर्यो, यसरी हामी सबैजनाको माझमा यसरी बोल्न अप्ठ्यारो पनि भइरहेछ, तर पनि फेरि दोहोऱ्याएर प्रश्न गरेँ गुरुदेव, म लगायत म जस्तै जिज्ञासा रहेका अरू व्यक्तिहरूलाई पनि गुरुदेवले प्रश्न के पारिदिनुहोस् भन्दाखेरि पहिला पितृ के हो, गोत्र के हो र कुल के हो, यसलाई कसरी बुझ्न सकिन्छ र यो किन आवश्यक छ हामीलाई, यो कुरा चाहिँ गुरुदेवले प्रश्न पारिदिनु होला। विनम्र अनुरोध छ हजुरलाई।
अब यस्तो हुन्छ, मैले जीवनमा जो अनुभव गरेको छु, एक्सपिरियन्स गरेको छु, यो विषयमा रिसर्च गरेँ मैले, र त्यो रिसर्च गर्ने क्रममा यो विरूपाक्ष वंश कल्की पुराण हुन्छ होइन, यो पनि एउटा लेखियो यो पुराण विरूपाक्ष अहिले युट्युब च्यानलमा पनि हाम्रो गइरहेको छ। यसभित्र पनि पितृगोत्र कुलको विषयमा चाहिँ मैले उल्लेख गरेको छु, किन महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ। र यो कृष्ण दशांश पहिला पनि लेखेको, अरू बुकहरू पनि यस्तै यो विषयमा आउँदैछ। यति धेरै विषय, यति धेरै कुरा एउटा पितृ बुझ्नलाई हामीहरूलाई यस्तो गाह्रो भयो होइन त?
हजुर, सामान्य तौरबाट भन्दै गर्दाखेरि बुझ्न पर्ने छ, तर यसको मुख्य रूपमा के हो त, यसको सार अंश चाहिँ के हो, पितृ भनेको के हो, विभिन्न तरिकाबाट बुझिया होला होइन, तर मुख्यता चाहिँ के हो, त्यही भएर हजुर
हो। अब मैले नरोत्तमजीको कुरालाई मैले बडा त्यही भएर यो अभियानकै रूपमा वास्तवमा मलाई महसुस भएको कुरा तपाईँलाई पनि महसुस भएको छ। मैले प्रश्न फेरि तपाईँलाई प्रति प्रश्न गरेँ र म हजुरको परिचय एकचोटि।
मेरो नाम चाहिँ कवीर काफ्का।
हजुर
सामान्य साधनाहरू पनि गर्छु र जे होस् हाम्रो पूर्वीय दर्शनका कुराहरूमा म अलिकति जान्न रुचि राख्छु, अध्येता हुँ भनौँ।
हजुर
त्यो बाहेक केही व्यवसायहरू र के अरे व्यावसायिक रूपले चाहिँ म प्रविधिसँग बढी जोडिएको छु।
अच्छा। अब म तपाईँलाई एउटा कुरो, यो प्रसङ्ग जुन उहाँले निकाल्नुभयो, तपाईँलाई के लाग्छ? तपाईँ जस्तो अब यो प्रोग्राममा त भर्खर के हो भन्ने कुरा आउनुभयो, तपाईँ एउटा फ्रेस हुनुभयो भने उहाँले यो प्रोग्रामको बारेमा अस्तिदेखि सुनिरहनु भएको थियो होइन त?
हजुर।
हजुर
भनेपछि आज हामी यो त्रिपक्षीय संयोगमा छौँ।
हजुर।
वास्तवमा हेर्नुहोस्, कुरा पनि तीनै छन्, पितृ, गोत्र र कुल छ। भनेपछि तपाईँलाई के लाग्छ, तपाईँले के बुझ्नु भएको छ अहिलेसम्म पितृ भन्ने कुरा? उहाँले त जिज्ञासा राख्नुभयो, ठिक छ म उत्तर दिन्छु, तर हजुरले के बुझ्नु भएको छ, के लाग्छ तपाईँलाई?
यो उहाँले प्रश्न गरे तापनि यो एक हदसम्म मेरो पनि जिज्ञासाकै सब कुरा हो, तर जहाँसम्म अहिलेसम्म गरिएको अध्ययन अनुसार आफ्नो अनुभवको आधारमा भन्दाखेरि पितृ भनेपछि चाहिँ एउटा वंशको लाइन, एउटा प्याट्रियार्कियल कन्सेप्टको बेसिसमा हाम्रो समाज चलेको कारणले र विशेष गरेर एउटा जेनेटिकल वैधानिकता हेर्दा पनि प्याट्रियार्कियल फेनोमेनालाई हेर्दाखेरि बढी लेजिट मानिन्छ। त्यो प्याट्रियार्कियल लाइनको आधारमा आफ्नो वंशको पाथ ट्र्याक पितृ पिताको पक्षबाट।
प्याट्रियार्की भनेको त्यो नेपाली भने ए अच्छा, प्याट्रियार्क भनेको पिताको भन्ने, अच्छा, किनभने अब दर्शकले पनि कुरा
हजुर, यो
हजुर हजुर,
बुझ्नुपर्छ,
हजुर
उहाँहरूले बुझ्नु जरुरत छ यो।
जरुरत छ सबैजनाको लागि, आवश्यक कुरा हो यो।
यो जेनेटिकल, हजुर, यो जेनेटिकल लाइनबाट ट्र्याक गर्दाखेरि मिस्ड हुँदैन नि त। त्यो हुनाले हामीले ट्र्याक गर्ने एउटा सिनप्सिस बनाएको, एउटा तरिका तवर निर्माण गरेको हाम्रो पूर्वीय दर्शनको अभ्यासलाई चाहिँ हामीले पितृ भनेर पुज्ने एउटा पुर्खाको एउटा लाइनलाई नै पुज्ने हाम्रो चलनलाई हामीले पितृ भनेर आध्यात्मिक रूपमा स्थापना गरेको जस्तो लाग्छ। अनि कुल भनेको चाहिँ यही पितृको च्यानलको एउटा बाटोलाई चाहिँ हामीले कुल भनेको हो जस्तो मलाई लाग्छ। अब म त्यति धेरै अझै योभन्दा राम्रो जवाफ पाए त म अझै लाभान्वित हुन्थेँ होइन, तर मैले जहाँसम्म बुझ्दछु यति नै हो। अनि गोत्रको कुरामा धेरै थरी कुरा सुनिएको छ, यकिनन यही हो भनेर भन्न चाहिँ सकिँदैन। तर सुन्दाखेरि कतिपय ठाउँहरूमा चाहिँ हामी फलानु ऋषिको वंशको आधारमा हो भनिन्छ भने कसैले चाहिँ फलानु ऋषिबाट चाहिँ जसले ज्ञान लिए त्यो वंशलाई चाहिँ ती गोत्रको आधारमा एउटा गुरुकुलको पद्धतिबाट निर्माण हुँदै आएको हो भन्ने किसिमका कुराहरू पनि सुनिन्छन्। यकिनन यो नै हो भन्ने किसिमको कुरा चाहिँ मैले पनि ठम्याउन सकेको छैन। आज गुरुबाट नै यही जवाबको अपेक्षा राख्छु म पनि।
ठिक छ, यो एउटा कस्तो भने कवि गुरुकुलले एउटा इस्यु उठायो, यो पितृ गोत्र र कुल खोज महाअभियान खोज्नु पर्यो। वास्तवमा अहिले हजुरको कुरा मैले सुन्दाखेरि के महसुस गरेँ भने र उहाँको कुराहरू प्रश्न जिज्ञासा गर्दाखेरि यो आवश्यक कुरा रहेछ भन्ने कुरा त हामीले तपाईँ हामीले बुझिसक्यौँ र दर्शकहरूले पनि तपाईँहरूले पनि बुझिसक्नुभयो होला। त्यस कारणले गर्दा अब के छ भनेदेखि अब हामी यस विषयमा हामी प्रवेश गरौँ अलिकति अगाडि, अलिकति सेन्सिटिभ भएर सुनौँ, सावधान भएर सुनौँ। पितृ भनेको पितर, पितरबाट आयो, पितरी भन्ने शब्दबाट आयो। पहिला हामी शब्दमा जाउँ, किनभने मातृकाको कुरा आयो, अक्षरबाट जानु पर्यो, क ब्रह्मबाट सुरु गर्नु पर्यो यो कुरा त। त्यही भएर अलिकति मैले सावधान हुनको लागि म किन यो हामी यो पितृबाट छुट्टिँदा, पितृको ज्ञान नहुँदा, गोत्रको बारेमा अनभिज्ञ हुँदा होइन, र कुल स्थापना नहुँदा, कुल बिग्रिँदाखेरि जुन समाजमा हामीले सुन्ने गरेका छौँ नि, कुल बिग्रियो भने यस्तो हुन्छ, पितृको दशा लाग्यो भने यस्तो हुन्छ, पितृदोष लाग्यो भने होइन, यावत जुन चाहिँ एउटा आध्यात्मिक रूपमा चाहिँ तपाईँ हामीले ज्योतिषका मुखबाट, गुरुहरूका मुखबाट सुनिरहेका छौँ, आखिरी हो कसरी दशा लाग्छ, कसरी एउटा मरिसकेको मानिसलाई दशा कसरी लाग्छ त? पितरबाट, पितर, प इ प र इ, एकै तालमा यसलाई मिलाएर भन्दा पितृ भनियो है। त्यहाँ कतिवटा साउन्डहरू तरङ्ग आए त पितरी, यी दीर्घ भनेपछि दीर्घ भनेको चाहिँ अनन्तकालसम्म ती पितृहरू रहिरहने रहेछन् साङ्केतिक रूपमा। पीत भनेको के हो भने पहेँलो, जो फन्डामेन्टल हाम्रा इलेक्ट्रोन प्रोटोन न्युट्रोनमा एटोमिक हिसाबमा पनि एउटा पहेँलो चाहिँ फन्डामेन्टल कलर हो, बेसिक कलरमा फरक पर्छ यो ब्रह्माण्डमा, युनिभर्समा। त्यही भएर पीत वस्त्रधारी भनेको मतलब के छ भने परापूर्वकालदेखि अनादि आदिकालदेखि चाहिँ हाम्रो चाहिँ पितृहरूको चाहिँ आई र सनातन पद्धतिदेखि उहिले आजको कुरा होइन हो। भलै हामीले बाउ आफ्नै बाउ बिर्स्यौँ, समस्या यही हो होइन, आफ्नै बाउलाई बिर्स्यौँ हामीले।
हो।
बाउ बिर्सेपछि हाम्रा पनि छोराछोरीले हामीलाई बिर्सिदिए, वंश डिट्याच्ड भयो यहाँनिर।
भने लामो कुरा उहाँ कहाँदेखिको वंश सूत्रको कुरा त हामीले थाहा पाउने नै भएनौँ नि, होइन र?
हो।
क्लियर हो? जब वैज्ञानिकहरूले के भनिरहेछन् भने बेसिक फन्डामेन्टल कलर मध्ये पितृ भनेको जसरी ताराहरू बुढो हुँदै जान्छन्, पहेँलो ग्रे हुँदै जान्छन् भनेर भनेको छ। मान्छे पनि त्यही होइन, ग्रेको रूपमा आउँछ नि त, कफहरू आउँछ, पहेँलो खकार आउँछ, आँखा कैला कैला हुन्छन्, त्यही होइन रहेछ।
हो। हो।
भनेपछि यो स्टारहरू पनि त्यस्तै हुन्छन् भने जाँदाखेरि जसले जीवनमा धेरैभन्दा धेरै अनुभव लिएको छ अनन्त जन्मका, त्यो अनेकपल्ट शरीर धारण गरेर फेरि शरीरबाट बाहिर निस्किएका, ती थाहा भएका, जस्तो हामी पनि अनन्त पटक, धेरै पटक इन्फानाइट अनन्त यात्रामा हामी पनि आएका, शरीर धारण गरेका, तर यो संसारमा जन्मिने बित्तिकै वारुणी अग्निमा हामी डिट्याच रुँदाखेरि जब हामी रोयौँ, यहाँको कल्चर, यहाँको संस्कार, यो पृथ्वीमा भएका कुराहरू, यो यहाँको आउटर पल्युसनले गर्दा हामी के गरे, दबिएका। र हामीहरूले जस्तो कल्चर सिकायो त्यस्तै कल्चर एडप्ट गर्यौँ। पितृहरू हाम्रा हराएका, गोत्र ज्ञान हामी डिट्याच भएका, नाम मात्रै कसैलाई कतिलाई त धेरैलाई गोत्र के हो भन्नु भने गोत्रै थाहा छैन। भने जब गोत्र भनेको डिएनएसँग सम्बन्धित छ, वंशसँग सम्बन्धित छ, वंशै हराएका भनेको वंशै हराएपछि पितृ नै परिवारै हराएपछि कुल त नाश हुने भइगयो नि। कुल कहाँ रहेर? कुल नै देवता थियो हाम्रो प्रत्येक परिवारमा र उनीहरूले बताउँथे क्या, र हाम्रो घरमा आरोग्य हुन्थ्यो, पितृ पनि खुसी हुन्थे, गोत्रको ज्ञान पनि अनन्त जन्मदेखि हामी इन्फानाइट सुपर ह्युमन रहेछौँ, हामी त उन्नत उन्नत मानव रहेछौँ भन्ने कुराको हामीलाई एट्याचमेन्ट नै भएन, डिट्याच्ड भइदियो। हामीले के डिट्याच भयो भने म मेरै लागि मात्रै जिउनु पर्ने रहेछ, अरू त जेसुकै होस् भन्ने कुरा हामी डिट्याच भइदियौँ। प्रकृतिलाई हामीहरूले जसरी पनि आफ्नो नियन्त्रणमा राख्ने कोसिस गरेको कारणले गर्दा हामीलाई प्रकृतिले पनि हाम्रा पितृ पुर्खाहरूसँग डिट्याच गराइदियो, बुद्धि घुमाइदियो, राहु लगाइदियो, जताततै घुर्मैलो कालो बनाइदियो, बुझ्नु नि? त्यस कारणले गर्दा श्राद्ध कर्ममा हामी कुनै पनि श्राद्ध कर्ममा सबैभन्दा पहिला हामी राहु, राहवे नमः भन्छौँ। राहु भन्दा हेड, राहु भनेको हेड, जस्तो खाटु श्यामको हेड, खाटु श्यामका तीन बाण, उसको हेड श्याम भन्छौँ नि। बलिदान, शिर बलिदान दियो, के का लागि? धर्मका लागि। कसको, कसले भनेर? श्रीकृष्णले भनेर। भने त्यहीले सर्भानु नाम गरेका ती दुईटा एउटै बढी दुईटा काटिँदा अमृत खाँदाखेरि सुदर्शन चक्र काटिँदा उनीहरूले सुदर्शन चक्रलाई देखेका, जसले सुदर्शन चक्र देख्दछ त्यसले वैकुण्ठ लोक प्राप्त गर्छन्। भनेपछि तिनीहरू पनि देवता भएका र आफू काटिएर, शिर काटिएर यो ब्रह्माण्डमा जुन डिभाइस अघि मैले भने नि स्टोर गरेको कुरा, यो त यो कमण्डलुमा लिएर अनन्त सानो क्वान्टममा क्वान्टा साइज भएर अर्थात् स्वयं वैष्णव भएर अनि यो हावाको तरङ्गमा न तैरिरहेका न तरेका, के गरेका?
तैरिरहेका न।
न तरेका, पितर तर्नका लागि लालायित भएका, बुझ्नु
बुझेँ बुझेँ, यहाँनिर आएर कनेक्ट भयो।
भनेको हो। तर कतिचोटि त्यो इनर डाइमेन्सनमा जब हामी मृत्यु प्राप्त गर्दछौँ, मृत्यु प्राप्त गरिसकेपछि त्यस पछाडिको घटना हामीलाई थाहा हुँदैन, किनभने मृत्युको बारेमा हामी जान्ने चाहै गर्दैनौँ क्या।
हो।
अनि 13 दिनसम्म चाहिँ बस्छौँ, त्यो 13 1 3 13 छ नि होइन, हाम्रो भाइले भनिरहेको छ 13को कुरा, त्यो 13 दिनको कुरा हामीले नबुझेका, त्यति बेला एनालाइसिस गर्नुपर्ने छ। गरुड पुराण पनि नसुनेका, किनभने सुन्नै मन नलाग्ने, त्यो एक त टेन्सन हुने, तर त्यो मृत्यु सहज हो भन्ने कुरा हामीले बुझ्न नचाहेर डिट्याच्ड भएर अनि ती सूक्ष्म आत्मा जुन चारवटा शरीर छन् शास्त्रको हिसाबले। त्यो चारवटा शरीर भनेको एउटा स्थूल शरीर, देखिएको शरीर, यहाँ हामी अहिले देखिरहेछौँ नि हामी, त्यस्तो शरीर। अनि यो शरीर गइसकेपछि अर्को आयाममा जाँदा हामी कुन शरीरमा जान्छौँ भन्दा क्वान्टा साइजमा जान्छौँ। क्वान्टा साइज भनेको वैष्णव विष्णु भनेको तल जान्छौँ भन्छ। जसरी विष्णु तल गए शिव पुराणमा उल्लेख छ। यो संसारको पुरुष कहाँ रहेछ त, संसारको पत्तो लगाउनु पर्यो भनेर। अनि ती 13 दिनमा त्यो डिट्याच भएका, तर त्यो शरीरबाट छुट्टिँदाखेरि पनि छुट्टिएर त आफूलाई त अनुभव हुन्छ। जसरी तपाईँलाई सपना तपाईँको प्राइभेटाइजेसन हो नि त, त्यस्तै आफूलाई अनुभव भएका तर त्यो सूक्ष्म शरीरबाट क्वान्टा साइजबाट त्यो अर्को आयामबाट यो आयाममा बताउनु पर्यो भन्दाखेरि तरङ्ग शक्ति नपुगेका, आत्तिएका, मर्गेले भनेर भन्छन् नि, खतम भयो अब म भनेर आत्तिएर पुरासँगले, जसरी प्लेन क्र्यास हुनुभन्दा अगाडि क्र्यास भयो भन्ने कन्फर्म भएपछि आधी मान्छे मर्छन् नि पहिले आत्तिएर, हो त्यसरी आत्तिएर कराउँदै हिँडेका र मलाई तार तार भनेर कसरी भन्ने त, छुट्टी त हालियो शरीरबाट, तर कसैले नबुझेका, त्यो इनकनेक्टै नभएको क्या। यहाँ छेउमा पितृ तपाईँको बसिरहेछ, ए छोरा भन्दा तपाईँले बुझ्न नसकेको, डिट्याच्ड भएको। किन हामीले के के बुझ्न सकेनौँ? हामीले त बुझ्न नसक्दा जिन्दगीलाई आफूलाई खोज्दा खोज्दा हामीले हामीलाई नै चिन्न छोड्यौँ क्या। हामीले आफूलाई नचिनेका, म को हुँ भन्ने कुरा थाहा नभएका, के अरे थाहा नभएपछि पितृ को हो आफै थाहा नभएपछि अर्को को हो, तपाईँ को हो, उहाँ को हो, उहाँ को हो, को के थाहा हुनु आफूले आफूलाई नचिनेपछि भने यो आफूलाई चिन्ने ज्ञान कसले गर्दो रहेछ भन्दाखेरि पितृले गराउनु भएको छ। कसरी भन्दा त्यही पितृको माध्यमबाट हामी परिवारको माध्यमबाट आयौँ र उनीहरूलाई श्रद्धा नगर्दा उनीहरूको श्रद्धा कर्म भक्ति भाव यो ज्ञान सही तरिकाले नबुझ्दा हामी के गर्यौँ भने आफै आफू जान्ने भयौँ। बाउ के जान्ने छ र भन्न थाल्यौँ, आमा के जान्ने, म जान्ने। तर त्यो जान्नेवाला त्यही बाउ आमाको कोखबाट जन्मेको, त्यसैको बीचबाट जन्मेको भन्ने कुरा बिर्सेका र भोलि मेरो पनि हाल यही हुन्छ भन्ने कुरा, म सधैँ जवान हुन्छु भन्ने मात्रै घमण्ड पालेका कारणले गर्दा, म पाइत्योको मेमे भएको कारणले गर्दाखेरि के भयो त भन्दा पितृको र हामीले पितृसँग डिट्याच भयौँ, परिवारसँग डिट्याच भयौँ र परिवार बिग्रियो, पितृको दोष लाग्यो। हामी योग्य भएर पनि, हामी कुरा सुन्न सक्ने धार्मिक भएर पनि अर्काको धर्मको कुरा बुझ्ने तर आफ्नै घर परिवारको बाउको कुरा नसुन्ने, यही संस्कारको कारणले गर्दाखेरि अहिले अब पितृ हराए भनेर खोज गर्नु पर्यो। खोजी चर्चा, यही चर्चाले नै हामीले एउटा नयाँ आयाममा जान्छौँ। जसरी पितृहरू अर्को आयाममा गए, कहाँ गए त
सूक्ष्म क्वान्टममा।
हो भनेपछि त्यो सूक्ष्म कुरालाई बुझ्नको लागि सूक्ष्म तलमा बसेर हामी एकदमै शान्त भावमा बसेर हामीले कुरा गऱ्यौँ भने वास्तवमा पितृ पनि यिनीहरू तलको तरल भाइब्रेसनमा तरङ्ग भइरहेको हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्छौँ। बुझ्नु है?
मैले फेरि एउटा जिज्ञासा लाग्यो होइन, जस्तो हामीले पितृलाई सामान्यतया तिनवटा लाइनमा बुझ्नु पर्दै गर्दाखेरि होइन, छोटो समयमा बुझ्नु पर्दै गर्दाखेरि पितृ भनेको के हो त सटिक तिन लाइनमा कसरी बुझ्न सकिएला त? पितरीबाट आयो भन्ने कुराहरू हामीले यावत कुराहरू विभिन्न सन्दर्भहरू जोडेर होइन पितृलाई लगभग लगभग क्लियरली बुझ्यौँ होइन, लगभग एक चरणसम्म क्लियरली बुझ्यौँ। अझै योभन्दा माथि पनि केही होला छ भनेदेखि बुझ्छौँ होला अझै। तर हाम्रो अभियानमा, महाअभियानमा पितृ भन्दै गर्दाखेरि जो कोहीले पनि सरल रूपमा सहजै बुझ्नलाई तिन लाइनमा कसरी बुझ्न सकिएला त?
एक तिन लाइनमा होइन, तिनवटै कुरामा तिनवटै शब्दमा भनिन्छ। प प्रकट थियो होइन, प तत्त्व थियो, र जल थियो, र जल थियो, त्यसमा अग्नि पनि थियो जलमा, र ई के थियो? ईशान थियो, आकाशमा थियो, घेरामा थियो, जीव थियो। जीव छ भनेको त्यो दीर्घ हो भनेको ई मात्रै के भने आयोनाइज्ड भएको, सङ्कुचित भएको छ, अर्को आयाम परिवर्तन भएको।
अस्तित्वमा छ भन्नु खोजेको भएको मात्रै हो,
तर हामीहरूले मृत्युवादी सोचको कारणले गर्दा श्रद्धा नभएको, हामीलाई तैँले स्वर्ग दिएको छस् र कहाँको कहाँको नि भन्ने भएको
छैन भन्ने भयो। वास्तवमा अब यसरी बुझ्न सकिएला कि होइन, मैले बुझेअनुसार होइन, जस्तो हाम्रो पुर्खा मृत भए पनि, मृत प्रदान हुनुभए पनि उहाँहरू हुनुहुन्छ, अस्तित्वमा हुनुहुन्छ, तर हामीले बुझ्न पर्यो, देख्नु पर्यो, सूक्ष्म भावमा जानु पर्यो भन्ने विषय हो। उहाँहरूलाई यही लोकमै हुनुहुन्छ होइन, ए हावामै हुनुहुन्छ, यही ब्रह्माण्डमै हुनुहुन्छ, तर हामीले उहाँहरू छ भनेर देख्न सक्ने खालको दृष्टि बनाउनु पर्यो भन्ने कुरा हो।
हो। त्यसैलाई दिव्य दृष्टि भन्छ। सञ्जयको दृष्टि भनेको चाहिँ दिव्य दृष्टि त्यही हो होइन। त्यो एउटा थर्ड आई भन्छ त्यसलाई, अरू मान्छेले भन्न। त्यो थर्ड आई खोल्नु पर्यो। त्यो खोल्नको लागि चाहिँ के हुनु पर्यो भने महेश्वर भन्नु, महेश्वर हुनु पर्यो, महेश्वर। त्यसैले यति कुरा बुझ्नलाई यही हेरेर हेर्नु त, प्रणव मन्त्र ओममा संसार ब्रह्माण्ड छ भनेपछि ओम बुझे भइहाल्यो नि त, अरू शास्त्र किन चाहियो यत्र धेरै शास्त्र? त्यसले यति धेरै हेर्दा तिनवटा कुरा छन्, तर त्यो तिनवटा कुरा नै, तिनवटा कुरामै ब्रह्मा विष्णु महेश्वर छन्। के छन् भनेपछि रात त कत्रो रहेछ त भने हामीले के गर्नु पर्यो भने यो कुरालाई बुझ्नको लागि त्यसैले श्री शिव महापुराण सुन्नु पर्यो। शिव भनेको ज्ञान ईश्वर, ज्ञान योगेश्वर हुन्, महादेव देवताका पनि देवता, बताउनेवाला, खतरा बताउँछन्। त्यही भएर हामीले जति पनि शिव उपास भन्नु, जस्तै दुर्गा, हामी चण्डी पूजाको कुरामा दुर्गे शिवले नि भनेको कुरा हो होइन त। शिव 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 तिन प्रकारले, तिन असुलमा हेर्नुहोस् है। भनेपछि गोत्र, यो गोत्र भनेको ऋषिमुनिको ज्ञान हो।
म पितृमै अझ एउटा जस्तो मैले चाहिँ के बुझेँ भन्दाखेरि अहिले यो सन्दर्भ सम्बन्धमा मैले एउटा के कुरा अर्को नयाँ कुरा बुझेँ भन्दाखेरि जो कोही हामी मध्येबाट जो कोही हामी जसरी जुन अवस्थामा छौँ अहिले, आज मेरो बुवा हुनुहुन्छ, मेरो हजुरबुवा हुनुहुन्न होइन, मेरो हजुरबुवाको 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 हजुरबुवासँग पनि मैले चाहेको खण्डमा अथवा मैले त्यो कुराहरू सिद्ध गरेको खण्डमा उहाँसँग कम्युनिकेट गर्न सक्छु, उहाँको इच्छा बुझ्न सक्छु, उहाँसँग वार्तालाप गर्न सक्छु।
अझै पितृमै।
यो सूक्ष्म शरीरको रूपमा जुन अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, मैले चाहेँ भनेदेखि त्यो अवस्थासम्म पुगेर कुरा गर्न सक्छु, अथवा जो कोहीले पनि कुरा गर्न सक्छौँ होइन, दर्शकहरू जो कोहीले पनि कुरा गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ पितृसँग सम्बन्धित रहेर बुझ्यो भने त
यस यस त्यसैले जगत कारु र जगत करु भनियो। त्यसैलाई शिवा शिवे भन्ने, त्यसैलाई अर्धनारेश्वर। अर्धनारेश्वर भनेको स्वयंमा यिङयाङ भन्छ मान्छेहरूले, कसैले त्यसलाई यिङयाङको चित्र भन्छ होइन। भनेपछि यसो तपाईँको क्वार्कभित्र पनि लेप्टोन एन्ड मियोन भन्छ होइन, अनि स्ट्रिङ्स थ्योरीमा पुग्छ कपालिन सिद्धान्तमा। भनेपछि हामीले के बुझ्नु पर्यो भने यहाँ ठ्याक्कै आयो यो कुरा, जगत एक पितृ, जगतको एक पितृ भनेको के हो भने शिव शिवानी हुन्, अर्धनारेश्वर। त्यही प्रकृति र पुरुषमा आएर कुरा टुङ्ग्यो है। भनेपछि यही प्रकृति र पुरुषको कुरा बुझ्यो भने जगत करू, जसले जगतलाई सृष्टि गर्यो भनेपछि प्रजापति ब्रह्मामा गएर कुरा पुग्यो। फेरि हेर्नुहोस् त कति ठाउँमा उयो गर्यो। त्यही भएर यो सारा कुरा जसले बुझ्छ, जति जति तपाईँ सन्तानले यहाँ उनीहरूले बुझेनन्, जसरी धन्धुकारी जस्तै तपाईँको सन्तानले जति जति बुझ्छन्, अहिले मैले बोलेको कुरा पनि नि तपाईँलाई तपाईँको सन्तान माथिलाई आहा कति राम्रो कुरा सुन्दै रहेछ आज भनेर चाहिँ पितृहरूले वर्षाउँदैछन्, फुल वर्षाउँछन्। कुरो बुझ्यो? हेर त मुखमा होइन, हाम्रै चर्चा हुँदैछ, कति मिठो मुस्कान आयो त बसेर आज कत्रो राम्रो काम गर्न लागेका रहेछन्।
हाम्रै चर्चा हुँदै रहेछ होइन, सबैजना सँगै बसेर होइन हुनसक्छ नि होइन, अस्तित्वमा त छन् उनीहरू।
भनेपछि हो यो कुरा पत्ता लाए है आज कन्भिन्स भए, तपाईँहरू पनि कन्भिन्स हुनुहोस्, हेर्नुहोस् होइन। भनेपछि कन्भिन्स के भयो भने हामी मरेर कहीँ जाने भनेपछि आयाम परिवर्तन भएको रहेछ।
मर्ने कुरा त नि हामीले जन्म मिति, जन्म जस्तो जन्म मनाउँछौँ नि, ह्याप्पी बर्थडे भनेर निभाउँछौँ नि, यता जिन्दगी निभाइयो कति, योभन्दा अगाडि 20 वर्ष गयो भने 20 वर्षमा मैले के गरेँ भन्ने सोच्नु पर्यो, होइन त? 40 वर्ष खालि थपडी गरेर मात्रै हुन्छ, निभाएर मात्रै हुन्छ त? भनेपछि हामीले के बुझ्नु पर्यो भने हामी वास्तवमा सबै पितर हौँ, पितर। हामी यो शरीर पञ्चमहाभूत लिएको कारण पनि तर्नको लागि। त्यस कारणले जीवित पित्री के भन्नु पर्यो?
जीवित पितृ।
जो पितर परापूर्वकालदेखि अनादिकाल हुन्, हामी आजका मान्छे होइनौँ, अनन्त जन्म हामीले लियौँ भने हामी पनि पितर तर जीवित। जीवित भनेको हाम्रा लागि, नत्र भने जीवित र अजीवित भन्ने कुरा हुँदैन। यदि अजीव पितृ थिए भनेदेखि त सपनामा कसरी आउँछन् त? हाम्रो कनेक्सन त होला नि त, होइन त? मैले सपनामा यसो देखेँ, मैले सपनामा आज आमा आउनुभएको थियो, बुवा आउनुभएको थियो, यस्तो कुरा भयो। कयौँ घटना हामीले यो समाजमा रिसर्च गरिरहेका छौँ नि। त्यसै कारण अनेक सिग्नलिजममा उनीहरूकै आयामबाट हामीलाई सूचना दिइरहेका छन्। त्यसका लागि त हामी कसरी हुन्छ भने सपनामा किन सजिलो हुन्छ त भन्दा, सपना भनेको हाम्रो भाइब्रेसन तरङ्ग, यो जुन लेफ्ट सक्रिय ब्रेन र अवचेतन मन चाहिँ जुन हुन्छ, चेतन मन र अवचेतन मन पछाडिपट्टि जो जोडियो भने अनि ट्रायङ्गलमा हामी पुग्छौँ, पाइनल ग्ल्यान्डमा पुग्छौँ, एक्टिभेसनमा हामी जान्छौँ। भनेपछि यो अवचेतन मन सुतिसकेपछि रिल्याक्सेसनमा हुन्छ। हेर्नुहोस् त सुत्दाखेरि पनि अनि हामी सुन्दैनौँ, किनभने कानको जुन फङ्सन हुन्छ त्यो सुत्छ, हो कि होइन? कस्तो सिस्टम रहेछ भनेपछि अनि हामी सपना मजाले देख्छौँ, कहिले पूर्वजन्मका देख्छौँ, कहिले के जन्मका देख्छौँ, कहिले काहीँ नभएको सपना देख्छौँ, कहिले बाउ मरेका पितृहरू पनि देख्छौँ। भनेपछि यो के त भन्दा अवचेतन मन नै हाम्रो स्टोरेज एउटा डिभाइस रहेछ अवचेतन मन। त्यो भनेको अनेक जन्मका सङ्ग्रहित कुराहरू यो मनमा, राइट ब्रेन भन्छौँ नि, त्यो मनमा हुँदो रहेछ। त्यही कुराको एक्सप्लेन, जस्तो मान्छे पहिला जन्ममा एकदमै बाघले खाएर मरेको छ भने बाघ देख्दैखेरि डराउँछ, त्यो बाघ भन्दै डराउँछ। किन? पूर्वजन्मको कमाइ हामीसँग लिएर आएका मर्छौँ। केमा? डिएनए र आरएनए गोत्र सूत्रभित्र। यो आयाममा हामी कसरी सूक्ष्म शरीरमा बाट आउने जाने भन्ने कुराको चाबी चाहिँ हामीले यति बुझेपछि त चाबी खोलियो नि त, कोही पनि मर्दो रहन्छ नि त। जस्ट समय परिवर्तन, चरको समय भनेको, चर भनेको भेरिएबल समयमा हामी अहिले पनि हामी मरिरहेका छौँ, अहिले पनि मरिरहेका छौँ, अहिले पनि मरिरहेका छौँ। ल प्रत्येक जतिचोटि भन्छौँ त्यतिचोटि मरिरहेका छौँ, समय गइरहेछ, टिक टिक टिक। भनेपछि यो पनि मृत्यु हो कि यसरी त समयलाई काल भनियो त। जो यो काल र समय र यो ब्रह्माण्ड जसरी हिँडिरहेको छ त्यो तरङ्गमा शान्त भएर सुत्यो भने, सुत्दा त शान्त भइयो नि त, सुत्दाखेरि अनि देखिन्छ क्या त्यति बेला उनीहरू पितृ आए, अर्को आए। हामी पनि कहिलेकाहीँ उडिरहेका हुन्छौँ सपनामा, कहिलेकाहीँ के गरिरहेको हुन्छौँ। हो, यही संसारमा हामी पुग्छौँ, यही सूक्ष्म शरीरमा। भनेपछि अब पक्का भयो कि भएन? हामी मरेपछि पनि हामी जीवित हुँदा छौँ जस्तो सपनामा छौँ। भयो, भेटियो।
जस्ट हामीले आयाम मात्र परिवर्तन गऱ्यौँ, तर हामी अस्तित्वमा लोप भएका होइनौँ कि केही पनि लोप हुनेवाला छैन।
काहीँ पनि कहिले पनि केही पनि लोप हुने।
यो ब्रह्माण्डमा
गीतामा भनेको छ आत्मालाई न छिराउन सकिन्छ, न सार्न सकिन्छ, न फाल्न सकिन्छ, है होइन, यो सदा थियो सदा रहनेछ।
न पानीले पखालेर सकिन्छ, न आगोले पोलेर सकिन्छ, केही पनि न एटम बमले पड्काउँदा नै यो सकिनेवाला छ, केही पनि जस्ट आयाम परिवर्तन मात्र भयो।
केही पनि केही पनि केही पनि केही केही हुँदैन, काहीँ केही हुनेवाला छैन। आयाम परिवर्तन
अब यसमा एउटा प्रश्न के गुरु भने, जस्तो हामी अहिले त्यही अनन्तकालदेखि आइरहेको आत्मामा हामी अहिले बास बसिरहेका छौँ यो शरीरभित्र भने, हामीलाई योभन्दा अघिका कुराहरू याद छैन भनेपछि यसपछि हामी जुन आत्मा बनेर अब अर्को कुनै शरीरमा बसौँला, वृक्षमा बसौँला, पशु पन्छीमा बसौँला, त्यहाँनिर पनि त यो समयको त कुनै पनि कुराले प्रभाव पर्दैन होला नि त, अथवा अप्रत्यक्ष प्रभाव पर्ला, तर हाम्रो चेतनाले त्यति बेला पनि अहिलेको सबै कुराहरूको, अहिले हामीले जुन यी ज्ञानका कुरा गऱ्यौँ यसैको पनि होस नहोला।
त्यस्तो हुँदैन। हो, यही प्रश्नको कुरा म तपाईँलाई उत्तर दिन्छु। जडभरतको कुरा हो। काली गण्डकी कृष्ण गण्डकीमा आएर चाहिँ गऱ्यो भने ब्रह्म चिन्तन गरे मुक्तिका लागि है।
तर एउटा मृगको कल्पना गरे, त्यो मृग किनभने उनले के सोचे, मृग तर्दै थियो, गर्भवती थियो, हेर्दा त प्रकृतिलाई माया गरे नि त, त्यो मृगलाई पाले, सानो मृगलाई त्यसबाट निकालेर। अब त्यो मृग मर्ने बेला पनि यो मृग कसरी बाँच्छ भन्दा भन्दै मृगको चिन्तन गर्दा गर्दै अर्को जुनी मृग भयो। बुझ्नुभयो नि? भनेको मतलब तपाईँले चिन्तन कस्तो गर्नुहुन्छ त्यस्तै संसार बन्न थाल्छ। तपाईँले जुन अहिले चिन्तन गर्नुभयो, अहिलेको चिन्तन तपाईँको के भयो त, परिणाम के निस्क्यो त, ल बताउनुहोस् न, तपाईँले जुन प्रश्न गर्नुभयो।
यो चिन्तन त परिणामविहीन भएरै मैले प्रश्न गरेँ।
त्यही भएर परिणाम विहीनै हुन्छ। त्यही हो पार नतर्नु। जहाँ परिणाम विहीन हुन्छ त्यहीँ सर्कलिजममा घुम्छ, वैतरणी नदी तरेन। जहाँ परिणाम आउँछ, कनेक्सन हुन्छ नि, कनेक्सन मेन तो भन्छ, कनेक्सन जोडियो, ती छुटेका पितृहरू र हामी बीच भाषाको संवाद हुन थाल्यो। कसरी? सूक्ष्म, जसरी अवचेतनमा बसेर शान्त भएर श्रद्धापूर्वक तन्मय भएर पितृको कुराहरू राम्रोसँग बुझ्यो भने पितृ बोल्न थाल्नुहुन्छ, थाहा पाइनुहुन्छ।
होइन, त्यो माध्यम खोज्न जरुरत रह्यो। जस्तो उहाँले भन्नुभएको कुरा
भनेपछि माध्यम के हो त भन्दा, माध्यम के, यही डिट्याचबाट एट्याच गर्नको निम्ति माध्यम भनेको तपाईँले सुन्नु पर्यो के भन्दा ज्ञान चाहिँ सुन्नु पर्यो। जति जति ज्ञान सुन्दै जानुहुन्छ त्यति त्यति नै तपाईँको ब्रह्म लेभल माथि उठ्छ, तल होइन। यति बुझ्नु पर्यो। तपाईँले आज यहाँ जति बुझ्नुभयो त्यति त्यति नै तपाईँको पितृले स्वर्गको ढोका खोल्छ। त्यही भएर कनेक्सन छ, यति बुझ्नु पर्यो। यदि तपाईँले राम्रो पितृको श्रद्धापूर्वक उनीहरूलाई तपाईँले जति कुरा बुझ्नुहुन्छ, किन तपाईँकै सन्तान हो नि, उसैको हो नि त, त्यही लहर हो नि त अनन्तकालदेखिको। जति बुझ्नुहुन्छ त्यही तपाईँ त्यति स्ट्रेट लाइनमा पुग्नुहुन्छ, समानान्तरमा पुग्नुहुन्छ। त्यही हो समानान्तर ब्रह्म भनेको। भनेपछि तपाईँ पनि एउटा हिजो पो यस्तो तुर्लुङ्ग थियो त्यो माला, तपाईँ तल हुनुहुन्थ्यो, तर त्यही माला तपाईँ बुझ्ने भएपछि जति जति बुझ्नुहुन्छ त्यति त्यति सिधा के हो, सबै पितृ तपाईँ पनि कुलदीपक समान हुनुभयो भएन यस्तो यो लाइनमा त होइन। भनेपछि जब समान हुन्छ तब समानताको भाषामा अनि टक हुने भएन, होइन भने त कसरी समान हुनु? तपाईँले कुरै बुझ्नुहुन्न, उसले भन्न खोजेको बुझ्दै हुँदैन। त्यही कुरा नबुझेर त परिवार बिग्रियो त। हामीले श्रीमान श्रीमतीको कुरा बुझ्दैनौँ जीवनमा, बाबुआमाको कसैको कुरा बुझ्दैनौँ भने त्यत्रो सूक्ष्म तरिकाले बुझ्ने, मन्त्रको तरङ्गबाट बुझ्नुपर्ने, पञ्चमहाभूतबाट छोडेर दुईटा चिजमा गए जम्मा, एउटा सोलिडमा, किन क्वान्टमको रूपमा एउटा एटम त भयो होइन, भाइब्रेसन तरङ्गमा गयो उनीहरू। तर त्यो तरङ्गमा पनि एउटा चिज चाहिँ रह्यो, पानीको कणमा रह्यो, चिसो चिसो भयो। त्यही भएर भूत प्रेतहरू आयो भनेदेखि चिसो हुन्छ, देवताहरू पनि तातो हुन्छ भन्छन् नि, अग्नि आउँदाखेरि डराउँछ भन्छन् नि प्रेत आत्माहरू। भनेपछि चिसो भए, चिसो भए साँच्चै मरे पनि चिसो पनि भयो, ठन्डा भए, ठन्डा भएपछि बुझिएन। तर तिनीहरू पनि जज, त्यसका लागि तपाईँ तापमा आउनुभयो, तपाईँले कुरा बुझ्नुभयो, तपाईँको जति जति ज्ञान खुल्दै जान्छ त्यसैको लहरामा त बाँधेका छन्, सूत्रमा त, गोत्रमा त, वंशमा त होइन। भनेपछि उनीहरूलाई पनि त्यो त हिजो जसरी रोग उनीहरूले सारे, जस्तो डक्टरले भन्नु नि तपाईँलाई, तपाईँको सुगर चेक गर्नु, तपाईँको बुवाको सुगर थियो, हजुरबाको थियो, वंशको सोध्दै जस्तै त्यो ट्रान्सफर, रोग ट्रान्सफर हुन्छ भने उनीहरूको ज्ञान ट्रान्सफर यता र उता हुँदो रहेछ, हुँदो रहेछ नि त। भने त्यो ज्यादा तपाईँले भन्यो त्यो ऊर्ध्वगमनमा गयो, माथि गयो, माथि जति जति माथि गयो तपाईँले ढुक्क हुनुहोस्, तपाईँ पशु हुनुहुन्न। अब तपाईँले पशु पनि लिनु पर्दैन। त्यही त खोजेको हो पितृले।
यस्तो मैले
भनेपछि अप लेभलमा देवता हुँदै जानुभयो, अप लेभलमा जानुभयो, कुरा बुझ्नुभयो भने जमिनमा गाडिनुभयो, राक्षस भइयो, प्रेत भइयो, वैतरणी तर्किने, यति हो कुरा। कुरा बुझ्नुभयो भने जमिनमा गाडिनुभयो, राक्षस भइयो, प्रेत भइयो, वैतरणी तरियो।
मलाई दुईवटा जिज्ञासा छ गुरु। एउटा चाहिँ जस्तो अघि भन्नुभयो कृष्णले चाहिँ त्यो कालीगण्डकीको छेउमा बसेर ध्यान गर्दाखेरि मृगको बारेमा धेरै त्यो धेरै जडभरत
जडभरत, जडभरत, जडभरत भन्ने, जडभरत नाम गरेका
नाम गरेका उनले चाहिँ मृगको बारेमा धेरै चिन्तन गरिसकेपछि उनी अर्को जन्ममा चाहिँ मृग नै भए भन्ने कुरा भयो। अब मैले यहाँबाट यो ठ्याक्कै सुन्दाखेरि यो मलाई चाहिँ अहिले इन्स्ट्यान्टली आएको प्रश्न होइन, यो अर्को एउटा प्रश्न छ, त्यो चाहिँ अलिकति पहिल्यैदेखि नै सोचिरहेको थियो। इन्स्ट्यान्टली आएको के भने जस्तो मृगको बारेमा चिन्तन गरिरह्यो भने मृग बन्ला, कुकुरको बारेमा चिन्तन गरिरह्यो भने कुकुर बन्ला, मान्छेको बारेमा चिन्तन गरिरह्यो भने मान्छे बन्ला, कसैको बारेमा चिन्तन नगरेपछि तर्ने हो या अल्मलिने हो?
अल्मलिनु। त्यही भएर चिन्तन गर्नुपर्छ। ब्रह्म विचार त तपाईँले लिनै पर्छ, चिन्ता होइन, चिन्ता चिन्तन। यही त चिन्तन गर्दैछ, यही त चिन्तन गर्दैछ। तन चिनको पनि तन रहेछ भनेको मनको पनि तन रहेछ। यो मनले हरेक हाम्रा तनका कोषहरूमा हामीले हेर्नुपर्छ, विचार गर्नुपर्छ, कन्सियसमा हुनुपर्छ। त्यसलाई भन्छ जागरण। कोष कोषबाट जागरण आयो। त्यसैले त पितृपुरुषमा हनुमानको पूजा गरिन्छ, तपाईँलाई थाहा छ? केसरी नन्दन भन्दै पहेँलो वस्त्र, पीत वस्त्र, हेर्नुहोस् त आयो त। त्यति बेला मारुति नन्दनलाई पूजा गरिँदैन। मारुतिको फर्मलाई, हनुमानको मारुतिको रातोलाई होइन, पहेँलोलाई गर्नु पर्यो। पीत वस्त्र, पितरी आयो होइन, त्यो आयामको कुरा गर्नु पर्यो।
त्यही त
भनेपछि हनुमान भनेको के हो? वायु। वायु भनेको आवाज। अहिले तपाईँले मेरो आवाज सुन्दै हुनुहुन्छ, वायु थिएन भने आवाज सुन्नुहुन्थ्यो र? कुन माध्यमबाट? आकाशको वाणी माध्यमबाट आयो। भनेपछि यो भित्रको तरङ्गबाट यहाँ को बोलिरहेछ? के ठेगान? तपाईँकै पितृ बोलिरहेछ कि तपाईँहरूकै पितृ बोलिरहेछ कि
त्यही त, त्यसमा त भन्न सकिँदैन, नभइकन त होइन।
भन्न सके?
शरीर त हाम्रै हो, बोले हाम्रै जस्तो लाग्छ, तर बिचको माध्यममा केही परिवर्तन छ कि त? बिचमा त आयाम भइरहेछ, यहाँनिर परिवर्तन भइरहेछ कुराहरू धेरै।
जिन्दगी हो नाटक हो जिन्दगी हो लेख्नुभएको छ।
जिन्दगी हो नाटक, नाटक हो जिन्दगी।
ए जिन्दगी हो नाटक, नाटक हो जिन्दगी। हेर्नु, टी सर्ट पनि कसरी लाएर आउनुभएछ होइन? त्यो कारणले गर्दा के हुन्छ भने हेर्नुहोस्, हामीले बुझ्नुपर्ने कुरा यो बहुत धेरै अनुत्तरित प्रश्नहरू छन्। यो यति सजिलो, सजिलोमा सजिलो छ, सजिलोमा सजिलो छ यजुर्वेदले भन्छ। त्योभन्दा सजिलो अर्को केही छैन पितृको ज्ञान बुझ्नुभन्दा अगाडि। किन? सर्वाधिकार हो। तपाईँ त्यही गोत्रबाट आउनु भएको छ, सर्वाधिकार प्रकृतिले भने दिएको कुरा हो, अथोरिटी हो त्यो, त्यसको सूत्र तपाईँसँग छ। कुन ऋषिको, त्यही भएर कुन ऋषिको चाहिँ भनेर भन्ने गोत्रको कुरा आउँछ भनेपछि। तर त्यो गोत्रभन्दा पनि पहिला तपाईँले पितृ पञ्चवटीमा आउँदाखेरि, 5 एलिमेन्ट्समा आउँदाखेरि, जसरी पितृहरू चाहिँ जाँदाखेरि 2 एलिमेन्ट्समा मात्रै हुन्छन् र एउटा एलिमेन्ट्सको लागि बढी प्रयास गरेका हुन्छन्, एउटा एलिमेन्ट्स इथर भनेको त्यसैभित्र घुमिरहेका हुन्छन् जुन छ नि, त्यो कुराको हामी बिच तपाईँले जति जति ज्यादा ज्ञान लिनुभयो, जसरी उनीहरूले रोग छोडे, जसरी पितृहरूले हिजोका दिनमा जीवित पितृ होस् या हाम्रा पुर्खाहरूले वंशजहरूले जुन किसिमको संसार छोडे, यसको पाप त ती पितृलाई पनि लागेको छ नि त, त्यही भएर तरेको छैन होला। किन सन्तान नबुझाइकन त, सन्तानले नबुझिकन त उनीहरू पनि तर्न सक्दैन। चित्रगुप्तले तिमी यो कुरा त तपाईँको युधिष्ठिरको कहानीमा छँदैछ नि, कालले तिमी आयो, जिउँदै आयो, म ल आऊ स्वर्गमा राज गर भन्दाखेरि होइन मेरो परिवार नर्कमा छन्, म नर्क जान्छु भनेर भन्यो नि। भनेको मतलब के हो? परीक्षा लिएको थियो के भन्दो रहेछ भनेर। स्वर्गमै बस्छु भनेको थियो भने त्यो स्वर्गमा बस्न सक्दैन थियो। हेर्नुहोस्, अटोमेटिक विधानसम्म। त्यही भएर प्रकृतिको विधानमा सूक्ष्म भएर सुन्नुभयो भने पितृहरू तिनीहरूदेखि देखा पर्न थाल्छन्। फेरि सबै थाहा छ्यास पितृ देख्न थाल्नु। तर त्यसका लागि चाहिँ के हुनु पर्यो? शास्त्रले भन्छ जगत एक पितृ शिव शिवालय हो। अब तपाईँ नारायण भए पनि कृष्णै भए पनि तपाईँले पनि भयो लास्टमा पितृ उद्धार गरिदिनु है भनेर भन्नका लागि चाहिँ अन्तिममा कसलाई भन्नु पर्यो? भोले बाबा।
शिव शिवाको कन्सेप्ट, प्रकृति र पुरुष बुझ्नु पर्यो। त्यति भएपछि तपाईँ प्रकृति र पुरुषलाई तपाईँले बुझिसकेपछि तपाईँको छुट्टी
मेन कुरा हाम्रो मूल जड नै शिव शिवा हुन् भन्ने कुरा बुझ्नु पऱ्यो।
हो, बुझ्नु पर्यो। जगतै पितृ,
कहाँबाट सुरु भयो भन्दाखेरि त्यो ठाउँबाट सुरु भयो।
एउटा नेगेटिभ एउटा पोजिटिभबाट, एउटा प्रकृति एउटा पुरुष, त्यही हो कुरा सुरु भएको।
हजुर, प्रकृति पुरुषबाट सुरु भएको, तर मेन जड उहाँ हो। अहिले हामीले अब पृथ्वीको उत्पत्तिसँगै हामी त मृत्युलोकमा छौँ, पृथ्वीको उत्पत्तिसँगै हामीले यहाँनिर करोडौँ पुस्ताहरू भनेको करोडौँ पितरीहरू चाहिँ हामीले परिवर्तित भएर यो ठाउँसम्म, अहिले यो ठाउँसम्म बोलिरहेछौँ अथवा यो ठाउँमा पुगिरहेछौँ।
जति जति अगाडि बढ्दै जान्छौँ हामी, जति जति पछाडिको तान्दै जान्छौँ, जसै थर्ड ल अफ मोसनमा के भन्छ, ब्याक साइडमा तपाईँ जाँदै जानु, अगाडि साइड तपाईँले देख्दै जानुहुन्छ। त्यस कारण आफ्नो जीवन खोज्नुहुन्छ भने पहिला ब्याक साइड हेर्नुहोस् भन्छ, बुझेको अस्तित्व।
अस्तित्व खोजौँ,
तपाईँलाई अपकमिङ फ्युचर राम्रो चाहिएको छ भने पितृ पहिला उद्धार नगरिकन तपाईँ गर्दै गर्नु हुँदै हुँदैन। ल ठोक्को मैले तालिनी पड्काएको ल हुँदैन।
जस्तो अर्को एउटा जिज्ञासा के भने नि, अब मेरो पितृको यो लाइन हेर्दै आउँदाखेरि त म त धेरै वर्ष पहिलेदेखि यहाँसम्म आइपुगेँ होला होइन।
हजुर हो हो,
अब जस्तो मैले यहाँनिर आएर मैले यसलाई कन्टिन्यू गरिनँ।
म त्यहाँ रोकेँ। म अलिकति दर्शकलाई उहाँले जुन भन्नुभयो हाम्रो कवीरजीले होला भन्नु हो, महसुस त भयो नि, हामी त्यही आदि अनादि पुरुष रहेछौँ भन्ने कुरा जसले बुझ्छ त्यसले ज्ञान बुझ, स्वयंमा पुरुष भयो र प्रकृतिले त्यसलाई ठाउँ दियो। बढ्नु अगाडि
जस्तो म यहाँसम्म आएँ, मेरो पितृको लाइन अहिलेसम्मको धेरै नै लामो छ होइन।
छ
अब मैले यहाँबाट अगाडि कन्टिन्यू गरिनँ,
भने त अगतिमा परियो, त्यसैलाई भन्छ अगतिमा
अगति।
भनेको तपाईँ यही घेराभित्र पर्नुभयो, वैतरणी नदी तर्नु भएन, यही हावामा मण्डलमा उडिरहनु भयो, हावाले जता जता हिँडाउँछ त्यतै त्यतै हिँड्नु पर्यो। जिन्दगीले जसरी जसरी डुलाउँछ, जुन अहिले भइरहेछ नि, जिन्दगीले चाहिँ मलाई यसरी बनायो भनेर चाहिँ कहाँदेखि कहाँ पुर्यायो भनेर गीत गाउँछौँ नि, त्यो चाहिँ अनकन्सियसमा अब सकिनँ भनौँ भने अब खोज्नै पर्छ, नउपाय छैन, किनभने नत्र यात्रा स्टप हुन्छ, सर्कलमा घुम्छ क्या।
स्टप पोजिसनमा रह्यो त्यो चाहिँ। भनेको पुरानो फर्म चाहिँ त्यहीँ छ होइन, जुन पितृहरू हुनुहुन्छ भोगिरहनु भएको छ।
जस्तो काम त भयो, जस्तो हाम्रो विज्ञानले के भन्छ भने इँटा त उचालियो, तर त्यसले दूरी के गर्यो, यहाँ माथि दूरी त तलदेखि माथि तय गर्यो, माथि गएपछि केही पनि गरेन, चुप लागेर बसिरह्यो भने त्यसलाई काम भनिँदैन भने जस्तै तपाईँले अब यो यात्रालाई स्टप गरिदिनु भने तपाईँले अनन्त यात्रा स्टप गरिदिनुहुन्छ, आजको मात्रै होइन, तपाईँले पुरा भविष्य अन्धकारमा जाँदै हुनुहुन्छ। प्रष्ट हुनुहोस् अब यसमा। भनेपछि के रहेछ त, के बुझ्यो त भन्दा पितृ नमानिकन अब कुनै उपाय छैन। पितृको कुरा नबुझिकन घरमा पितृदोषबाट कोही पनि मुक्त हुनेवाला छैन, पक्का हो यो।
तर आउँदो भावी पितृलाई त मैले यो जिन्दगीको कष्ट सहनुबाट मुक्त गरिदिन्छु नि त, सायद त्यो त मेरो धर्म पनि हुनसक्छ।
तपाईँले अगाडिका, मैले भनिहालेँ फेरि पनि, पछाडिको आफ्नो जिन्दगी नबुझिन तपाईँ बुझ्नुहुन्न, म को हुँ रहेछु भनेर बुझ्नु सक्नुहुन्न, म किन यस्तो भएछु, म किन कवि भएछु, मैले किन कवीर नाम राखेँ, काफा किन राखेँ, त्यसको अर्थ के हो, सबैले आफ्नै बुझेर गर्नु नि तपाईँको ब्रह्माण्डमा। भनेदेखि तपाईँ को हो त भन्ने कुरा तपाईँले आफ्नो विगतलाई हेरेर थाहा पाउनुपर्छ। त्यही भएर मैले यहाँनिर गर्भोपनिषदमा गर्भसम्म जानुपर्छ, पिप्लादको ज्ञान गर्भ उपनिषदको कुरा लेखेको छु यहाँ मैले यो बाक्समा हेर्नुहोस्। भनेपछि गर्भसम्ममा जाँदाखेरि तपाईँ को हो रहेछ भनेर त्यो किनारमा यता न उताको जुन गर्भको किनारमा तपाईँले सबै कुरा बुझ्न सक्नुहुन्छ। त्यो चाहिँ तरिका छ, त्यसका लागि चाहिँ सुन्नु पर्यो ज्ञान, पुराण वेद सुन्नु पर्यो त्यही कुरा बुझ्नको लागि। यही कुरा चाहिँ लिकेजहरूलाई चाहिँ पन्छाउनको निम्ति त अनि शिव पुराण सुन्नु पर्यो भनेर पुराण शिवको बारेमा थाहा पाउनको लागि पुराणै थाहा पाउनु, शिव पुराण होइन, अरू केलाई थाहा पाउँछ? शास्त्र मानिन्छ, सनातनलाई मानिन्छ भने त शास्त्रको कुरा त एनालाइसिस गर्नु पर्यो नि, मन्थन गर्नु पर्यो। त्यसैले हामीले यो कार्यक्रम अन्तर्गत पहिला त श्री शिव पुराण, त्यही भएर यो पितृ गोत्र, गोत्र भनेको ज्ञान र कुल भनेको हाम्रो देवता बताउनेवाला, प्रत्येक घरमा देवता बताउनेवाला हुनुपर्छ, कुल हुनुपर्छ। यो हाम्रो आफ्नै सबैजनाको मानिसको, प्रत्येक मानिसको परम्परा हो। हाम्रो कुल कसरी मान्छौँ, त्यसमा पञ्चायन जुन पाँचैको कुरा आयो, पञ्चायन पद्धति थियो होइन, मोस्ट थियो, अब जे जे छन् हामीले अहिले त हामीले कुल स्थापना धेरै मान्छेले गरेका छैनन्।
होइन, त्यो अवस्था पनि पुगेको छैन, किनभने उनीहरूलाई ज्ञानै छैन। तीन सुलका ज्ञानहरू शिव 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 कसरी भन्ने, कृष्ण कृष्ण भनेर होइन नि, नको त तरङ्ग अर्कै छ नि त, भाइब्रेसन, कृष्ण ण ण ण।
अर्को प्रश्न के भने जस्तो अहिले हाम्रो यो पूर्वीय दर्शनमा चाहिँ पाश्चात्य सभ्यताको अलिकति इम्प्याक्ट पर्न थालेपछि मान्छेहरू चाहिँ यो धर्मान्तरण एकदम धेरै देखिन थालेको छ। मान्छेहरू यही पितृको सबै लाइनलाई विश्वास गर्ने अनि एक्कासी आएर अर्को धर्ममा गएर यो त राक्षसहरूको पूजा गर्ने परम्परा हो भन्ने किसिमले हाम्रै धर्मलाई त्यसरी प्रेजेन्ट गर्न थालिएको छ। यिनीहरूको चाहिँ पितृवंशलाई चाहिँ के हुन्छ त? यिनीहरूको पितृमा चाहिँ के हुन्छ त केस?
के लाग्छ नरोत्तमजी?
हजुर, यो प्रश्न सुन्दै गर्दाखेरि मलाई पनि एकदम
कहिलेकाहीँ यस्तो पनि प्रश्न हुन्छ नि है,
यो सोसल
हो
यहाँबाट उता आयो कि एकैछिन।
डगमामा गएर मैले भनेको।
सान्दर्भिक प्रश्न लागेको होइन। अब मेरो विचारबाट भन्दै गर्दाखेरि चाहिँ मैले के बुझ्छु भन्दाखेरि पितृलाई पूजा नगरे पनि, पितृपूजन कार्य नगरे पनि पितृले आफ्नो कर्म छोड्दैन। हेर्नुहोस्, हाम्रो अस्तित्व भनेको हाम्रो कर्ममा रहने कुरा हो होइन। हामी को हौँ भन्ने कुरा हाम्रो कर्मले बताउने कुरा हो। उहाँहरू पनि अस्तित्वमा रहनु भएको छ र हामी अहिले दृश्य शरीर, हाम्रो शरीर पनि अस्तित्वमा छ र हाम्रो कर्म गर्ने बेला छ यो। उहाँहरू पनि कर्म गर्ने बेला त छ, तर उहाँहरू अदृश्य रूपमा कर्म गरिरहनु भएको छ। हामीले अहिले धर्म रूपान्तरण गरे पनि उहाँहरूले आफ्नो कर्म छोड्नुहुन्न, हामीले हाम्रो कर्म गरेका हौँ, तर कुनै न कुनै माध्यमबाट, कुनै न कुनै प्रोसेसबाट हामीले राम्रो कर्म गऱ्यौँ भने त उहाँहरूलाई नै श्रेय जाने हो।
त्यसैले कुराहरू के, त्यसैले म दर्शकहरूलाई एउटा मैले के भन्छु भने हामी पितृको श्राद्ध किन गर्दछौँ? नरोत्तमजीले पनि भन्नुभयो कि एउटा बडो मिठो कुरा उठाउनुभयो, पितृहरूले पनि आफ्नो कर्म चाहे स्थूल शरीरमा हुँदा होस् या सूक्ष्म शरीरमा हुँदा होस् गरिरहँदा छन् भन्ने कुरा उहाँले जुन भन्नुभयो र बुझ्नुभयो यो प्रसङ्गमा, यो सबैजनाले बुझ्नु जरुरी छ, यो सबैजना हो। यही नबुझेर नि पितृहरूले हाम्रै लागि पनि कर्म गरिरहेका छन्। पितृ जतिसुकै विद्वान भए पनि, पितृहरूले जतिसुकै ठुलो कर्म गरेर वेदै ज्ञान बुझे पनि यदि सन्तान जन्माएको छ भने यो धरतीमा तिनीहरू पनि त्यो सन्तान नतारिकन तर्न सक्दैन र उनीहरूले पनि आफ्नो कर्म गरिरहेका हुन्छन्। ए बुझे, तेरा कारणले गर्दा मैले यहाँ तर्न सकिनँ भनेर अनि हामीलाई पितृले के गरिरहेका हुन्छन्, दिइरहेका हुन्छन् सम्झाउनको लागि पनि माथिबाट के, तै पनि हामी बुझ्दैनौँ। त्यो चाहिँ डिट्याच हो क्या हो। उहाँले बुझेको कुरा कि हामीहरूले बुझाउन खोजेको कुरा के हो भने कसरी भन्ने कुरा त शिव पुराण भनेर बताउन हो। मैले अघि भने जगत एक पितृ भनेको शिव शिवलाई नमानिकन भगवान पशुपतिलाई, त्यो पशुपतिमा चाहिँ किन पितृको कुरा बढी गरिन्छ, त्यहाँ प्रतिपट्टि पितृको कुराहरू यहाँ किन उद्धार हुन्छ भन्दाखेरि फाइभ एलिमेन्ट्सलाई बुझ्ने तरिका भनेको शैव परम्परा हो। कुल स्थापना गर्दा यही पञ्चायन पूजा, पाँच बलि, यम पञ्चक, यमका पञ्चक, कालका पञ्चकहरू। त्यही भएर मैले हामीले प्रोग्राम के राख्यौँ भने पितृ गोत्र र कुललाई समष्टिगत पुरा बुझाउनुको निम्ति चाहिँ हामीले यति ठुलो विषय हो यो, बडा सावधान भएर बुझ्नुपर्ने हुन्छ। यति ठुलो विषय हो कि यो त खोज गर्नुपर्ने विषय हो, तत्काल अब ढिलो भइसक्यो, प्रत्येकका घरमा पीडा छन्। त्यस कारणले गर्दाखेरि हामी अहिले पितृको विषयमा बुझ्नको लागि पितृ नबुझिकन गोत्र बुझिँदैन,
पितृ र गोत्र नबुझे कुल
एक आपसमा रिलेटेड छ। र कुल भनेपछि एउटा सिक्काको दुईटा पाटा भने जस्तै यो एउटा त्रिशूलको, जसरी त्रिशूलका एउटा त्रिशूल छ नि यहाँ छुट्टै छैन नि त, एउटा त्रिशूल हामी चाहिँ आफ्नै हिसाबले अगाडिकोले अगाडि जति रोप्ला, अगाडि पछाडिले ट्याक्क छोला, जे होला।
हजुर।
भनेपछि यो एक आपसमा जसरी एउटा त्रिशूल छ त्यस्तै किसिमको त्रिशूलमा त शूल त कतिवटा चारवटा भयो तल समेत गरेर होइन। भनेपछि यही चार कुराहरू छ, धर्म, अर्थ, कर्म र मोक्ष, स्याल्भेसन। यही चारवटा कुराहरू त्रिशूल रूपी अनि हातले जुन पक्रेको छ, यदि यो हामीहरूले यो करारे लक्ष्मी रूपी कर्म रूपी हातले पक्रेनौँ भने चाहिँ हामी यो कुरा हामी बुझ्न सक्दैनौँ। कोही पनि जतिसुकै पितृ देवतै भए पनि जसरी युधिष्ठिरको प्रसङ्ग मैले भने उनी म जिउँदै पुगे पनि म नर्क जान्छु भने बुझ्ने मान्छेले, र देवता भएपछि त झन् ती पितृहरू तर्दैन। के कारणले तर्दैन? एउटा बुझेर नबुझेर तर्दैन, एउटा बुझेर पनि तर्दैन। के का लागि? अब आउने सन्तानका लागि। भनेपछि अब तपाईँले भन्नुहोस्, तपाईँ कुनै ठाउँमा जाँदै हुनुहुन्छ होइन, तपाईँ अगाडि पुग्नुभयो, छोरो आउँदै पछाडि, बाटो देखेन भने तपाईँलाई कति झन्झट हुन्छ, फेरि आउनु पऱ्यो परेन लिन, छोडेर त हिँड्न सक्नुहुन्न। ए जासुकै जा त भन्दैन नि प्रायः बुझ्ने मान्छेले त आफ्नो छोराछोरी त सन्तान त। त्यस्तै भनेपछि अब त्यो तरेको छैन, त्यो आइपुगेको छैन, म आउँदैछु बाटो देखेको छु भन्दाखेरि त बाउले खोज्दैन, ए आइपुगिहाल्छ भनेर ऊ आफ्नो तिर लाग्छ नि त, देखाइदिइसकेपछि। त्यस्तै सन्तानको उद्धार नगरिकन र यहाँ एउटा कुल दीपक नभइकन, यहाँ यो मर्त्यलोकमा कुल दीपक बताउनेवाला देवता नभइकन, कुलको स्थापना नगरिकन कोही पनि के हुँदैन, पितृ जान्ने पितृ पनि तर्दैनन्। प्रभुजी प्रश्न भयो।
छोरी कुलदीपक हुन सक्छन् कि सक्दैन?
कुल देवी र देवताको कुरा छ फेरि, अब
हजुर।
देवता प्रकृति र पुरुषको कुरा छ। भनेपछि कुल दीपक भनेको पुरुष कसरी छोरीको शरीर, जस्तै मान्छेले शरीर लिएर आउँछ, त्यो पनि त पहिला जन्म पूर्व जन्म उसको चाहना उसको कर्मले गर्दाखेरि छोरीको शरीर पाएको हो नि त। पशुको शरीर पनि त पशुको कर्म गरेर पाएको हो नि त। भनेपछि उसको पहिला परापूर्वकालदेखिको उसको जुन स्वभाव छ त्यो प्रकृतिको स्वभाव छ। त्यस कारणले गर्दा प्रकृतिको स्वभाव भनेको के हुन्छ भने दीपक प्रकृति स्वयं आफैमा बल्दैन, बाल्नुपर्छ, बुझ्नु, पुरुषले बाल्ने हो नि त। भनेपछि हामीले कुल दीपक भनेको के हुनु पर्यो, प्रश्न बुझ्नु पर्यो, पुरुष हुनु पर्यो है। कुल देवी भनेर पूजा गरिन्छ, प्रकृतिको पूजा। त्यो कसले गर्छ भन्दा पुरुषले मात्रै देवीको पूजा गर्न सक्छ, फेरि अरूले पूजा गरेर फाइदै भएन, के कुरा अर्थ हो त्यो? भयो। तपाईँले यो पितृ गोत्र कुलको विषयमा हेर्नुहोस् त, आज पितृकै विषयमा हामीलाई धेरै कति प्रश्न बाँकी रहँदा पनि समयको कारणले गर्दाखेरि हामीले यो कुरालाई बहसलाई अलिकति छोटो गर्नुपर्ने भयो होइन। अब हामी गोत्रको र कुलको पनि बहस लिएर आउँछौँ र तपाईँहरूलाई प्रश्न बुझाउने नबुझाउन्जेलसम्म हामी छोड्दैनौँ, बुझाउने नै कोसिस त्यही अभियानमा लागेका छौँ, खोज अभियानमा। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने अब हाम्रा यहाँनिर उपस्थित साथीहरूका पनि केही कुराहरू सुन्नुहोस्, उनीहरूको जिज्ञासा, र अनि त्यस पछाडि हामी यो महाअभियानमा सबैजना जनजनलाई चाहिँ यो महाअभियानमा हामी एक भएर पितृ भनेको के रहेछ, कसरी परिवारको मुद्दाको उठान गर्यो त, हामीले किन मान्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ अब यो चर्चाको विषय होस्। केही छ तपाईँको केही अन्तिममा जिज्ञासा केही छ अहिले?
छैन।
अब जिज्ञासा त होला
जिज्ञासा त अनेकौँ छन्,
होइन, तर अहिलेलाई समयको कारणले गर्दाखेरि तपाईँको केही छ?
अहिले समयको कारणले।
जिज्ञासा गुरुदेवले भन्नुभएको जस्तै धेरै जिज्ञासाहरू छन्। अब हामीले फर्दर अरू पाठहरूलाई पनि सँगै लिइसकेपछि समष्टिगत रूपमा तिनटैलाई जोड्ने आयामको प्रश्नहरू राख्छौँ, जुन प्रश्नहरू चाहिँ एउटा प्रतिनिधि प्रश्न होलान् सायद सम्भवतः हाम्रा प्रश्नहरू दर्शकका पनि प्रश्न होलान्, अझै फरक छ भनेदेखि हजुरहरूले त्यही कमेन्टमा होइन प्रश्नहरू राख्नु सक्नु पनि हुन्छ होइन।
हो,
त्यो प्रश्नहरूको उत्तर चाहिँ गुरुदेवले अर्को आगामी भागमा दिने प्रयत्न गर्नुहुन्छ, दिनुहुन्छ होइन। यसै गरी नै हामी सबैजना कनेक्सनमा बसौँला र पितृगोत्र कुलको महाअभियानलाई सक्सेस बनाउला, अझ बुझाउँला, अझ ज्ञान लिउँला होइन।
ठिक छ।
यो पृथ्वीमा सबैलाई एउटा नयाँ सभ्यताको सुरुवातमा लिएर जाउँला हामी सबैजना मिलेर साथसाथै भन्न चाहन्छु दर्शकहरूलाई पनि।
ओके, ल अब हामीले दर्शकवृन्दहरू कवि गुरुकुलबाट यो चाहिँ एउटा अन्तरङ्गकै चाहिँ एउटा ज्योतिषम अन्तरङ्गकै अन्तर्गत रहेको एउटा पोडकास्ट जस्तो हामीले छलफल गऱ्यौँ होइन।
हजुर।
हामी आज कवीर नाम पनि हेर्नुहोस्, कवीर भनेपछि बडा यसमा अर्थ छ, काफा भन्नु होइन, काफका।
हजुर। काफका। हजुर।
यो काफकाको विषयमा अब हामी पछि फेरि बुझ्नेछौँ पक्कै पनि होइन। हाम्रो भाइबाट परिचय भएको है, हाम्रो कवीर काफका हाम्रो विवेक झाबाट भएको। त्यस पछाडि जो हामी कनेक्सनमा आयौँ। अनि नरोत्तम भाइ हाम्रा साथीहरू हाम्रो चाहिँ सङ्गीतजी हुनुहुन्छ, जे होस् उहाँ पनि एउटा निकै राम्रो रिसर्चर हुँदो रहेछ होइन।
उहाँका कुराहरू उहाँ एउटा बुझ्ने क्यापेबल, बडा मलाई आश्चर्य लाग्यो नेपालमा पनि यस्ता यङ जेनेरेसनका मान्छेहरू छन् भनेर।
मैले चाहिँ अहिलेसम्म जति सुन्दै गएँ होइन, बुझ्दै गएँ, अहिलेसम्म त बुझेको थिएन होइन। धेरै यस्ता गाह्रा अप्ठ्याराहरू त धेरै गाउँघरमा भइरहेका हुन्छन् होइन, छरछिमेकमा त्यस्ता घटनाहरू होइन, त्यस्तो धेरै गाह्रो त भइरहेको हुन्छ मान्छेलाई। तर अहिले बुझेँ कि मैले चाहिँ मान्छेहरू मर्छन् तर पनि मर्दैनन् भन्ने कुराहरू जुन बुझियो होइन, तिनीहरूले कर्म सही तरिकाले नगरेको कारणले तर्दैनन् भन्ने कुरा पनि बुझियो। त्यो तर्दैनन् तर तरेको छन् छैनन् भनेर कसरी बुझ्न सकिन्छ होला होइन? कसैले त राम्रो कर्म पनि गरेको होलान् होइन हाम्रो बाबुबाजेहरूले, अब उनीहरू तरेका छन् कि छैनन् कसरी थाहा पाउने होइन, त्यो कुराहरू चाहिँ मैले एउटा बुझेँ।
त्यही भएर मैले अघि पनि भने यो कुरामा फेरि म उहाँको प्रश्न लिएर चाहिँ तपाईँहरूलाई पनि म फेरि एकचोटि भन्न चाहन्छु, तरेको छन् कि छैनन् थाहा नपाउनु नै पितृबाट डिट्याच हुनु हो। त्यसैका लागि त्यसैले यो अभियान चलाइएको हो। त्यसैले श्री शिव पुराण ध्यान दिएर सुन्नुपर्छ है, किनभने यो गहन विषय हो। जसरी अहिले अघि मैले भने, जति जति पितृप्रति श्रद्धा भएर जति जति उनीहरूको बारेमा ज्ञान लिँदै जान्छौँ त्यति नै हामीलाई तरेको छन् कि छैनन् भन्ने कुरा स्वयंमा आफै बोध हुन्छ। यो आफै, त्यही भएर पितृ के भनिन्छ भने बाबु, पितृ हाम्रो प्रत्येक परिवारका पितृ हुन्छ भने प्रत्येक परिवारले आफ्नो पितृ आफै उद्धार गर भन्छ। र एउटा कारण के हो भने यो एउटा गतिलो प्रमाण हो। तिमीले नबुझिन्जेलसम्म जतिसुकै देवता भए पनि पितृ, मैले अघि भनिहालेँ, पितृ भए पनि देवता भए पनि तिनीहरू आफ्ना सन्तानका लागि भए पनि पर्खेर बस्छन्। भनेपछि पर्खेर बस्नु, कुरा बुझेर पर्खेर बस्नु र नबुझेर त्यहीँ घुम्नु एउटै कुरा होइन, एउटै प्लेटफर्ममा बसेर एउटै कुरा होइन। एउटाले नबुझेर कुरा चाहिँ बसिरहेछ, कहाँ जाने कहाँ जाने भनेर अल्मलिएर बसिरहेछ। एउटाले यहाँ जाने भन्ने कुरा चाहिँ थाहा छ, तर अर्को मेरो सन्तान चाहिँ आइपुगेको छैन भन्ने कुरा भएपछि एउटै कुरा होइन परिणाम त। भनेपछि बुझेका पितृ पनि आफ्नो सन्तानका लागि के हुँदो रहेछ, बुझ्दो रहन्छ। भनेपछि के बुझ्नु पर्यो भने मैले बुझेको छैन भने मेरा पितृ पनि तरेका छैनन्, मलाई पर्खिरहेछन्, बेकुफ चाहिँ मै रहेछु, मैले चाँडो बुझ्नुपर्छ भन्ने ज्ञान चाहिँ आउनु पर्यो है।
अर्को क्वेसन चाहिँ मेरो चाहिँ जुन आफूले जस्तो कर्म गर्दैछौँ, जस्तो सोचिरहेछौँ त्यही तरिकाले आफू बन्छौँ भन्ने कुरा पनि आएको थियो बिचमा होइन। जुन हामीले चाहिँ कस्तो कर्म गऱ्यौँ त्यही अनुसार जनावर पनि हुन्छौँ होइन, पशु हुन्छौँ, त्यस्तो कुराहरू पनि आएको थियो। कसैले भन्दा सुनिरहेको हुन्छु मैले प्रायः जसो होइन, म चाहिँ यो जन्म त यस्तै हो, अर्को जन्म भयो भने चाहिँ कतिपय छोरी मान्छेहरूले कि छोरै भएर जन्मिनुपर्छ भन्ने पनि भनेका हुन्छन्, कसैले चाहेर जन्मिनुपर्छ होला, म चाहिँ यो जन्म यस्तै भयो अर्को जन्ममा चाहिँ योसँग भेट होस् जस्ता क्वेसनहरू हुन्छन् नि त। त्यो कुराहरू चाहिँ कतिको उनीहरूले पाउन सक्छन् भन्ने कुराहरू
अहिले जन्मको कर्ममा उनीहरूले उनीहरूको प्रवृत्तिमा छोरा भनेर चाहिँ कल्पना गरिरहेका छन्, तर तर्नु चाहिँ पर्यो।
गरिरहेका हुन्छन् त्यस्तो।
त्यहाँबाट आएर एउटा सर्कलमा पुरा पार त हुनु पर्यो नि त, ती 12वटा भावलाई त तर्नु पर्यो। अन्य चाहिँ 12वटा भावमा एउटै भावभित्र तल छिरो कालो दुलामा छिरो भनेदेखि त सकियो नि त्यो। एउटा त्यस्तै पानीमा खेल्ने वाटर एउटा खेल छैन, तिनीहरू बडाङ्ग झर्छ नि तल पोखरीमा। भनेको मतलब के हुनु पर्यो भने जन्मिने त कुरै नगरौँ, कोही रोएर हुनेवाला छैन। म पुरुष भएर जन्मियो, म फलानु भएर जन्मियो, त्यो जन्मिन फेरि मानव योनि लिनको लागि त कम्तीमा अहिले ज्ञान त सुन्नु पर्यो नि, अन्य जन्मिन्छ त्यो अन्डरस्ट्यान्डिङ नभएको त जन्मिँदैन। त्यसरी फेरि मानव योनि नै भनेर जन्मिन्छ भन्ने छैन। अहिलेको प्रवृत्ति कर्म स्पष्ट हुनु पर्यो, अन्य पुरुष भएर जन्मिने नत्र जन्मिन सकिँदैन। जन्म अघि मैले जडभरतीको कुरा गरेँ भनेपछि पशुको कल्पना गर भने प्रवृत्ति हाम्रो कस्तो छ त्यस्तै अनुसार जन्मिन्छ हामी, प्रवृत्ति कस्तो छ त्यस्तै अनुसार, बुझ्यो? अब हामीले आजको विषयमा चाहिँ हामी कवीरजी, नरोत्तमजी र हामीले र हामी लगायत भएका उपस्थितमा के कति तपाईँहरूलाई बुझाउन सकियो, तपाईँहरू प्रतिक्रिया दिनु होला भन्दै म यहाँबाट बिदा हुन्छु। नमस्ते। सम्पूर्ण पितृदेवताहरूको जय होस्। विश्वका सम्पूर्ण पितृदेवताहरूको जय होस्। सम्पूर्ण विश्व देवताहरूको जय होस्। कवि गुरुकुलको जय होस्। कवि गुरुकुलको जय होस्। सम्पूर्ण जीव जगतको जय होस्। जय होस्।